मन श्रेष्ठ।
नमस्ते, म मन श्रेष्ठ, मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी trip.com बाट काटेको टिकटलाई कसरी क्यान्सल गर्ने भन्ने कुराहरू यो भिडियोमा सिक्दैछौँ। याद गर्नुहोस्, तपाईले क्यान्सलेसन र चेन्ज गर्नु सक्ने trip.com बाट काटेको टिकट मात्रै हो, अदरवाइज तपाईले जहाँबाट काट्नु भएको त्यहाँ खबर गर्नुहोला। हामीले क्यान्सल गर्ने टिकट भन्ने बित्तिकै के बुझ्नुपर्छ भने तपाईले जानुभन्दा अगाडि trip.com बाट तीनवटा शर्तमा टिकटहरू हुन्छ, सस्तो, अलि महँगो, अलि महँगो, र ती टिकटहरूमा कुनै कुनै एउटामा चेन्ज फी अथवा क्यान्सलेसन फी अति कम हुन्छ। त्यो टिकट काट्नु भएको छ भने तपाईले क्यान्सल गर्दाखेरि कम रकम काट्छ, होइन भने कुनै कुनै अवस्थामा तपाईले नन रिफन्डेबल भनेको छ भने त्यस्तो टिकटमा रिफन्डै नहुने पनि र कम रिफन्ड हुने पनि हुन्छ। त्यसैले तपाईले टिकट काट्नुभन्दा अगाडि यदि तपाईको कन्फर्म छैन मैले चेन्ज गर्नुपर्ने अथवा क्यान्सल गर्नुपर्ने छ भने केही रकम थोरै महँगो हुन्छ, त्यो टिकटलाई तपाईले लिइराख्नुहोला। त्यसमा चेन्ज फी 0 अथवा क्यान्सलेसन फी एकदमै कम हुन्छ। सो आजको भिडियोमा चाहिँ मैले क्यान्सल कसरी गर्ने भन्ने मात्रै सिकाउँछु, चेन्ज कसरी गर्ने भन्ने अर्को भिडियोमा आउला। आज चाहिँ म क्यान्सल कसरी गरिन्छ त भन्ने कुरा यो भिडियोमा सिक्दैछु। सबैभन्दा सुरुमा तपाईले trip.com open गर्नुहोस्। त्यस पछाडि यो my trips भन्नेमा क्लिक गर्नुहोस्। त्यस पछाडि फ्लाइट स्ट्याटस भन्नेमा क्लिक गर्नुहोस्। त्यस पछाडि म्यानेज my बुकिङमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ धेरैवटा अप्सनहरू छ, क्यान्सल, चेन्ज, अनि तपाईको टिकट, बिलहरूदेखि लिएर यहाँ सबै कुराहरू यहाँ उपलब्ध हुन्छ। तपाईले यहाँबाट जे पनि गर्न सक्नुहुन्छ। तपाईले क्यान्सल गर्ने भएकोले जस्ट क्यान्सल बुकिङमा क्लिक गर्नुहोस्। त्यस पछाडि भोलिन्टरी क्यान्सलेसनमा क्लिक गर्नुपर्ने हुन्छ। अहिले हामीले चाहिँ तपाईको यदि फ्लाइट चेन्ज भएको छ भने तपाईको trip.com ले आफ्नो चार्ज मात्रै काट्छ, बाँकी सबै पैसा रिटर्न हुन्छ। तपाईले फ्लाइट चेन्ज भएर आएको छ भने एक्सेप्ट नगरिकन यहाँ क्लिक गर्न सक्नुहुन्छ। त्यस पछाडि unable to travel due to illness, तपाईको कुनै समस्याको कारणले हो भने चाहिँ यहाँ आफ्नो प्रमाण पेश गरेर यहाँबाट क्लिक गरेर जान सक्नुहुन्छ, त्यसमा तपाईले छुट पाउन सक्नुहुन्छ। आज चाहिँ हामी यो भोलिन्टरी क्यान्सलेसनमा क्लिक गर्छौँ। त्यस पछाडि हामी नेक्स्ट गरेर जान्छौँ अनि हामी यो अवस्थामा पुग्छौँ। हाम्रो एउटा टिकट थियो नेपाली 49,000 को, अनि 11,000 के काट्ने भयो। यहाँ उसले रिफन्ड गर्दाखेरि हाम्रो 11,000 काटिदिने भयो। यो हामीलाई पहिल्यै थाहा थियो, हामीले टिकट काट्नुभन्दा अगाडि नै यो टिकट चेन्ज गर्दा पनि यति हुन्छ भने ठिक छ यही काटौँ भन्ने थियो। योभन्दा थोरै महँगो थियो, 0 थियो, त्यसमा चाहिँ फुल रिफन्ड हुनेवाला थियो, तर उहाँको अलिक दोधारको कारणले गर्दाखेरि हामीले यो टिकट काटेको थियौँ र यति रिफन्ड भएको छ। अब हामी नेक्स्ट गरेर जान्छौँ। त्यस पछाडि यहाँनिर रिफन्ड मेथडको बारेमा उसले केही कुरा गरेको हुन्छ। The amount will be returned to your original account of payment. The actual time it takes to reach your account will depend on your bank अथवा कार्ड इस्युर है। अब यो चाहिँ तपाईको आफ्नो ओरिजिनल एकाउन्ट भनेको चाहिँ जुन एकाउन्टबाट तपाईले पेमेन्ट गर्नुभएको थियो त्यही एकाउन्टमा तपाईको पैसा रिटर्न हुन्छ र यो चाहिँ तपाईको ब्याङ्क र तपाईको ब्याङ्क कार्ड त्यसमा निर्भर रहन्छ है त। त्यस पछाडि हामी अर्को नेक्स्ट गरेर यसमा कन्फर्म गर्ने हो भने, क्यान्सलेसन कन्फर्म हो भने कन्फर्म गरिदिने। त्यस पछाडि हाम्रो यहाँ नजिक एउटा प्रोसेस देखाउँछ। त्यसमा चाहिँ के हुन्छ भने क्यान्सलेसन रिक्वेस्ट सबमिटेड अनि cancellation request confirm by trip.com। कस्तो हुन्छ भन्दाखेरि हामीले क्यान्सलेसन चाहिँ trip.com बाट गरेकोले पहिला trip.com मा जान्छ। trip.com ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फेरि एयरलाइन्सलाई चाहिँ क्यान्सलेसनको लागि पठाइदिन्छ हैन, अनि एयरलाइन्सले चाहिँ क्यान्सल गरिदिन्छ। त्यस पछाडि एयरलाइन्सले फेरि रिफन्डको लागि चाहिँ भेरिफाई गरेर उसलाई चाहिँ trip.com लाई पठाइदिन्छ। trip.com ले फेरि हामीलाई चाहिँ रिफन्ड भनेर चाहिँ एउटा फुल प्रोसेसहरू देखाइदिन्छ। त्यस पछाडि तपाईलाई चाहिँ यो booking.com बुकिङको जुन अघि हामीले म्यानेज my बुकिङमा गएको थियौँ त्यहाँ पुगेर हेर्नुभयो भने पनि यो तरिकाले देखाउँछ। अब कम्प्लिट भइसकेको केसमा चाहिँ सबैमा राइट देखाउँछ है। अनि तपाईलाई एउटा इमेल प्राप्त हुन्छ त्यो राइट भइसके पछाडि। यसरी देखाएको तपाईको 3 दिनभित्र, 2 दिन 3 दिनभित्र हैन, शनिबार र आइतबार बाहेक, शनिबार र आइतबार पनि रिफन्ड भइरहेको छ।
तर त्योभन्दा बाहेक चाहिँ 2 दिन 3 दिनभित्रमा रिफन्ड हुन्छ। तपाईँहरू ढुक्क भएर बस्नु होला है। र यही नै थियो। भिडियो बढी लामो बनाउनु भन्दा पनि छोटो सबैलाई मैले अलिक फास्ट तरिकाले बताइदिएको छु। तरिका एउटै हो, तपाईँहरूले आफैले काटेको मात्रै यो चेन्ज गर्न सम्भव छ, अदरवाइज अरू सम्भव छैन। जुन बेला भए त्यही बेला क्यान्सल नगर्नु होला। कुनै कुनै टिकटहरू नन रिफन्डेबल हुन्छ, जुन अत्याधिक सस्तो टिकटहरू हुन्छ। अनि मेरो च्यानललाई प्लिज लाइक एन्ड सब्स्क्राइब है, आफ्नो साथीहरूलाई भिडियोहरू सेयर गर्नुहोला। धन्यवाद।